गाइज हामीले यहाँ गुफाभित्र यो चमेरो देख्यौँ, हामी हेर्नु न यस्तो दामी पाराले बस्दै भ्यार उडो।
उड्ला भर्र।
नमस्ते गाइज, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युबको अर्को नयाँ भिडियोमा। अहिले चाहिँ हामी टाढातिर छौँ, ललिपप खाँदै यता आदेश छ। हामी चाहिँ गुफा हेर्न जाँदैछौँ, पार्वती गुफा जुन पाङको पर्वतमा पर्छ। अहिले त्यहाँ हल्का राम्रो राम्रो ठाउँ बनाएर रहेछ, त्यहाँभित्र गएर हेरिन्छ यस्तो के छ कस्तो छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। हेर्नुहुन्छ भने यता यस्तो केराको घारी कस्तो ब्लर आएको क्यामेरा, केराको खेती भएर चाहिँ यता उता चाहिँ टाढा हो यो ठाउँ, यतापट्टि सबै माथि पनि केराको त्यत्रो धेरै घारी छ। ऊ त्यो स्कुलहरू देखेको चाहिँ खरिवट हो, हाम्रो गाउँ चाहिँ यता भयो। अगाडि आदेश हिँडेछ। ए पार्वती गुफा हेर्न सक्नुहुन्छ यहाँ टक्क लगाएर। त्यो मन्दिर त होइन, गेट पनि हो, मन्दिर पनि हो। त्यहाँबाट भित्र पस्छौँ हामी। अब यो हो पार्वती गुफा, टक्क त्यहाँबाट गेट छिर्ने छ। यहाँभित्र हामी यो टेकेको जुन अहिले जमिनभित्र छौँ हामी, यो जमिन मुनि गुफा छ कि ठुलो, ऊ उतासम्म भित्रपट्टि गुफा छ। यहाँ यस्तो नयाँ नयाँ कि बस्ने ठाउँ हो कि के त्यस्तो बनाएर रहेछ। अब त्यहाँभित्र गएर हेरिन्छ के कस्तो छ। बाटो वरिपरि यस्तो फुलै फुलहरू रहेछ, यहाँ सजाएको सही छ। यहाँबाट चाहिँ पार्वती गुफाको इन्ट्री छ। गेट पार्वती गुफा संरक्षण तथा पर्यटन क्षेत्र विकास समिति, कुस्मा नगरपालिका 1 र 2 पाङ खुर्कोट पर्वत। भित्र छिर, जानु भित्र, भिडियो बनाउँछु म। आदेश 01 भित्र छिर्दै घन्टी हानेर ल। मन्दिर छिर्नुभन्दा अगाडि घन्टी बजाउनु एकदमै जरुरत छ। ल यस्तो खतरा छ कि यो तल गुफा यत्रो ठुलो छ। यहाँबाट के रहेछ, बस्ने एरिया होला होइन, के हो यो बनाएको, मलाई मेसै पाइनँ त। आदेश कि पानी आउनु बनाउन के बनाएको यस्तो मार्बलले बनाएर चाहिँ पुरै यो फाउन्टेन हो कि के हो यस्तो, के हो यार यो त मलाई मेसै पाइनँ, के बनाएको यस्तो। अब यता चाहिँ यस्तो छ, यो गुफा यत्रो ठुलो छ, त्यो मन्दिरमा लाइट साइट हालेर चाहिँ अहिले धेरै विकसित भएर रहेछ आजकल। पहिला त यस्तो यस्तो केही थिएन, पुरै झाडी झाडी थियो यहाँ, पुरै वरिपरि। त्यहाँ टोयलेट पनि बनिएको रहेछ। त्यहाँ चाहिँ पार्वतीको मन्दिर छ।
यहाँ नयाँ
ए यहाँ यस्तो घर जस्तै पनि बनाएर रहेछ, पहिला थिएन अहिले बनाएर रहेछ। ल सही हो। मेरो पछाडि पार्वती गुफाको मन्दिर छ, आदेश पनि छ। यहाँ मान्छे दुई चारजना मान्छे पनि रहेछन् पहिल्यै आएको। यहाँबाट चाहिँ प्रवेशद्वारभित्र गुफाको फुल भ्यू देखिन्छ। यस्तो मन्दिर सानो मणि घन्टी छ। यताबाट बाहिरको भ्यू, यो चाहिँ गुफा सही छ। यो घरमा चाहिँ के लेखे छ, श्री गणेशाय नमः पढ्नु हजुरहरूले। ल सो गाइज अहिले चाहिँ हामी गुफा चाहिँ छिर्दैछौँ भित्र। कस्तो चिप्लो भयो यार।
तेरो चप्पल हेर्ने झन्
यताबाट आदेश आउँदैछ। यस्तो कालो अँध्यारो छ, केही पनि त के होइन, मेरो फेसमा त के होला, कता गएर ठोकिने भन्ने जस्तो रहेछ ठाउँ यार। यहाँ यार देखाएर रहेछ बाजानी बाटो। ए बा गाइज हामीले यहाँ गुफाभित्र यो चमेरो देख्यौँ, हामी हेर्नु न यस्तो दामी पाराले बस्दै भ्यार उड्यो भने त यो त सिधै आउँछ चमेरो।
उड्ला भर्र।
गाइज गुफाभित्र यस्तो अँध्यारो गुफाभित्र छौँ अहिले हामी। सो गाइज हामी चाहिँ गुफा छिर्दैछौँ। यस्तो कहाँ हो कहाँ, अब यहाँबाट बाटै छैन, यस्तो साँघुरो बाटो हो, अँध्यारो हो यार। कसरी जाने हामी, यो एक ठाउँबाट छिरेर अर्को ठाउँबाट निस्किने भनेर जानु लाग्यो। ओ कहाँ हो कहाँ यार, रोक एकछिन।
तल हो कि माथि हो?
खुट्टाको हालत यस्तो भयो, पाइन्टभरि यस्तो भयो, कहाँ हो कहाँ यार।
यहाँ हेर्ने, यहाँ।
ए बा अब यहाँबाट कहाँ हो कहाँ यस्तो भित्र छ यार, हातमा चटपट छ। ल गाइज फाइनली उज्यालो ठाउँ देखियो यार। आइयो कता आइयो त थाहा छैन, तर ए यहाँ निस्किँदो रहेछ यार।
यहीँ त भनेको नि।
हैट,
हालत त खराबै भयो।
यो क्यामेरा पुरै धुलो भयो। ल मेरो पनि त्यस्तै भयो पुरै। अझ यो चटपट लिएर बहिनीले चटपट लिएर हिँडेको अझ यस्तो भयो हालत। तर आइयो एडभेन्चर गर्ने नि त, सुतेर हिँडेको थियौँ, सुतेर के हो यस्तो। अब हामी फर्किँदैछौँ गाइस। तर ऊ यस्तो यो गुफाबाट छिरेर आइयो यार, यहाँ निस्किँदो रहेछ। लगभग 10 मिनट जति लाग्यो हामीलाई गुफाबाट छिर्न। एकदम उस रहेछ क्या यार, साँघुरो सुतेर आउनु पर्यो नि, यस्तो हालत भएर यार।
यति साह्रै त थिएन होला, त्यो पानी परेर भरियो होला कि।
हँ कस्तो क्यामेरा पुरै धुलै धुलो लाग्छ कि, ब्लर आएको पुरै यार। ल अब बाटोतिर उक्लिनु पऱ्यो यहाँबाट। कस्तो फिल भयो त नि गुफा छिरेर आउँदाखेरि?
गुफा छिरेर आउँदा एकदम खत्रो के खेलाडी जस्तो फिल भएर यस्तो यस्तो घेर्सी घेर्सी हिँड्यो अनि त्यही हो।
अरू हालत यस्तो छ मेरो नि, यस्तो छ पुरै भिजेर पछाडि सब हातैभरि जतासुकै जतासुकै हिले हिले लाहा। अब जाने कपडा सपडा फेर्ने होला। अब आजको भिडियो यति नै हुन्छ। तपाईँहरूलाई देखाइयो कसरी गुफा छिरियो भनेर। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। यति भन्दा यो ब्लग इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.